दर्शक वृन्द, हामी बाटोमा भेटिएकी आमाको घरमा जाँदैछौँ रासन पानी लगेर। बाटो त हेर्नु त यस्तो अप्ठ्यारो छ। हाम्रो सामानहरू बोकेर तल पुगिसक्नु भएको छ। म चाहिँ खुट्टा दुखिरहेछ, आमा चाहिँ यहाँ आउनुभएको छ बल्ल है। आमा पनि खासै हिँड्न सक्नुहुँदो रहेछ, लौरो टेकेर टुक्रो टुक्रो हिँड्नु भएको छ। यस्तो बाटो छ। आमाले भन्नुभएको छ मेरो केही पनि छैन, छोराहरू गए आफ्नो आफ्नो बाटो लाए, एउटा छोरासित बसेको छु, त्यही पनि मानसिक रोगी छोरासँग भन्नुभएको छ। उहाँ पुग्नु भएको छ। दर्शक वृन्द, आमाको घर यहीँ जङ्गलमा छ भन्ने कुरा सुनेको छु। म चाहिँ गएको छैन, पहिलोचोटि आएको छु आमाको घरमा। उहाँहरू जानुभएको छ। धौभाउ कति अप्ठ्यारो बाटो रहेछ, धेरै हिँड्न पर्दो रहेछ कि यो, धेरै हिँड्न पर्दो रहेछ बोकेर चाहिँ। बिचरा दिदीहरूलाई चाहिँ एकदम गाह्रो भएको छ। टुक्रो लुक्रो टिकेर चामलका बोरा, दुईवटा चामलका बोरा, त्यसै गरी चिनी, चियापत्ती, दाल, तरकारीहरू, चाहिने सामानहरू, आमालाई चाहिने सामानहरू, नुन तेलहरू सबै सामानहरू लिएर आएका छौँ। यही हो बस्ने?
हजुर,
यहाँ त मान्छे बसे जस्तो त छैन है।
पहिला थियो, त्यहाँबाट म त्यस्तै यहाँ बसेर काम गर्थेँ, त्यहाँबाट लोटेर
यो त सफा गर्नु पर्यो नि बाबु, होइन र?
हजुर।
सरसफाइ गर्नु पर्यो यत्रो छोरो भएर। आमा, यस्तो जङ्गलमा रहेछ है घर त।
हजुर। यस्तोमा उतिखेर चाहिँ इँटा मात्रले किनिदिएर आइयो कि त्यहाँबाट आएर अब आफू मरेर जानुभयो। म एक्लै एक्लै
आउनु आमा, यता बसौँ। यो केले बार्नु भएको यो?
स्याउलाले।
स्याउलाले है?
हजुर, त्यही पनि जम्मै पानी पाखा जान्न ल्याइन्छ जम्मै।
ए,
त्यही त्यसरी घर भत्काउनु लगाएर घर ओत्नको शान्ति स्याउला।
तल रहेछ, जङ्गलमा रहेछ घर त।
त्यही तपाईँलाई ढाँटेर कुरा गरेको होइन कि तिमी यिनी आफ्नो मान्छेले पनि म नै खाए तिमीले त्यसो गरेको हामीले आफ्नो आफ्नो उपाय छैन, कसले गर्न सक्छ र आज हेर्नुहोस्।
हजुर हजुर, त्यही त बिचरा दिदीहरूलाई पनि होइन, यो सामान बोकेर आउँदा पनि पुसुत पुसुत भयो होइन।
लिएर आयो त्यही त। के उतकोबाट बोकेर आयो, यिनको घर उतै माथि पर्छ।
तपाईँले यहीँ खाना चाहिँ यहीँ बाहिरै पकाउनुहुन्छ आमा?
यहीँ पकाउँछु, भित्र धुवा हुन्छ कि धुवा बस्न सक्दिनँ, त्यहाँ त्यहीँ बाहिर पकाउने।
हजुर, सकिन्न है। टोयलेट चाहिँ कता जानुहुन्छ?
यता उता जाने, टाढोतिर जाने। अँध्यारोमा अब सकिन्न कि बिना बत्ती सक्दैन, बाहिर निस्कन अँध्यारो छ, लाइट किन्न पर्छ।
हजुर हजुर। यहाँ आमा यस्तो जङ्गल छ होइन, यहाँ बाघ भालु केही आउँदैन?
आउँछ किन नआउने, आउँछ।
आउँछ। केही पाल्नु भएको छ कि नै?
केही पनि पालेको छैन। एउटा गाई थियो, त्यही गाई पनि चित्तले खाइदिएछ, त्यहाँ खाइदियो।
पाल्नु भएको छैन। यो त गाई पनि खाइदियो बाघले,
त्यहाँ बाख्रा कुखुरा केही पनि छैन, केही छैन।
केही पनि छैन है। अनि आमा, हजुरले आजसम्म कसैले रासन पानीहरू कसैले ल्याइदिएको थियो?
ल्याइदिएनन् बाबु, ल्याइदिएनन्। हजुरले ल्याइदिनु भएन, ल्याइदिएनन्, कसैले होइन, कसैले।
कसैले ल्याएको थिएन है। आज ल्याइयो हामीले।
हजुर,
अनि बत्ती पनि छैन आमा घरमा, किन नआएको नि आमा?
छैन बत्ती। बत्ती खै अब तार धेरै लाग्छ भन्छन् के अरे, अब गाउँ नजिकै छैन कि त्यही पालतिर त धेरै नै बाँडिन्न भन्ने त्यो पालतिर पनि त्यहाँबाट त्यही नजिकै भने त्यही हो कि, त्यहाँबाट यता माथि डाँडामा पर्छ, धेरै ओह्रालो छ, त्यो तारलाई धेरै लाग्छ।
हजुर हजुर, तार महँगो पर्छ भनेर नल्याउनु भएको हो। नत्र यहाँ बत्ती बाल्ने कुरा भएको छैन वडाबाट या बाट कतैबाट केही भएको छैन, बत्ती बाल्ने कुरा कतै केही गर्नु भएको छैन।
दिएनन् कसैले नै।
भोट हाल्नुभयो कि नै?
यो भोट हालेको
हालेपछि भन्नु भएन ल मेरो बत्ती चाहिन्छ भनेर भन्नु भएन?
मैले त भोटको लिस्ट भन्दै आइन्छन् के मलाई बाबु, म गइनँ। यसको नागरिकता चाहिँ बनाएको छैन, यसको नागरिकता बनेको छैन,
उस त्यत्रो बुढा भएर नागरिकता बसेन अरे।
नागरिकता बनेको छैन।
त्यसो भए त तिनले भत्ता सत्ता केही पनि खान्नन्, खान्नन् है।
त्यो नागरिकता बनाइदिनु पाए हुन्थ्यो भनेको क्या।
किन नागरिकता बनिदिनु भएको छैन त आमा?
त्यस्तै यति अब भत्ता पाइयो भने खानु पऱ्यो के, उधार लिएर खायो त्यहाँ तिर्नु पऱ्यो हेर्नुहोस्। फल्ने खाँदैन भन्ने हुन्छ, तसरी जेसुकै होस् भनेर त्यहाँ त्यतिकै अब बन्दैन पर्ला
होइन आमा, नागरिकता त बनिदिनु पर्यो होइन, उहाँले पनि भत्ता पाउनुहुन्छ कि है।
बन्दैन। त्यही त। अपाङ्ग पाउँछ, दिएका हुन् माथिबाट पैसा त थोरै दिएका हुन्, त्यो भनेर दिएका हुन्।
त्यही त, अपाङ्ग हुनुहुँदो रहेछ है, मानसिक रोगी हुनुहुँदो रहेछ।
यस्तो भएर गइन्न कसै गर्दा धान गइन्न कि घरै बस्ने, त्यो दाउरा बाल्ने बस्ने, गोठ पनि भत्कियो त्यस्तो भएछ।
हजुर हजुर।
कसले भन्दैछ, कोही छैन, छोराहरू नजिकै छैनन्, बनिदिने मान्छे कोही पनि।
छोराहरू चाहिँ आमा
उता कोही उता तान्सुनेर उता बस्छन्, कोही हाटो गरेर उता बस्छ एउटा।
होइन, जहाँ बसे पनि आमा यो ठाउँमा त हेर्नु त, यस्तो ठाउँमा त म आफै पनि बस्ने थिएन आमा। अब तपाईँको छोराले भनेका छन्, ल म आउनुहोस् आमा मैले पाल्छु भनेर भनेका छन् नि, ती भनेका छन् कि भनेका छैनन्?
म अब भने भने भने
भनेका छन् नि। त्यो त तपाईँको कमजोरी हो नि आमा। उहाँहरूले पनि त आफ्नो काम गर्नु पर्यो। यहाँ बसेर केही छैन खै, के गरेर खाने होइन र?
छैन, केही छैन, के हालेर खाने भएन, के लाउने लाउन मै गइनँ, मै गइनँ।
छोराहरूलाई आरोप पनि त लाउनु भएन नि, छोराहरूले हेरेनन् पनि भन्न भएन। अनि हजुर
अब के गरौँ, यसलाई पनि यस्तोमा यस्तो एक्लै छोडेर हिँड्न पनि भएन।
भएन।
अब कहाँ जान्छ पनि अब एक दिन दुई दिन अन्त गएर बसेर भयो।
ल ठिक छ, अब तपाईँ हुन्छ नि त आमा, तपाईँले हेर्नु होला। तपाईँ अब बुढेसकालले छोछ होइन, त्यसपछि बाबुको हालत के होला?
हजुर, जे त पर्ला, अब के गर्नु, बेहोर्नै पऱ्यो के,
दुःख लाग्दैन?
अब के गरौँ त, दुःख लाग्यो। अझै जसो भएको छ उसो टर्छ, के
हजुर।
मरेछ नि त, के गर्नु त, यता हेर्न के उही दाजुहरू कहाँ गएर
अहिले हजुर, अहिले चाहिँ आमा मैले हजुरलाई 2 बोरा चामल, चिनी, तेल अनि दालहरू होइन, सबै सामान के तपाईँलाई आलुहरू सबै चाहिने सामानहरू सबै लिएर आएको छु।
बस्न पऱ्यो त जसरी पनि। हजुर हजुरलाई राम्रो होस् र परोस्, मलाई हेरचाह गर्नुभयो राम्रोसित भगाउनु भयो होला।
हजुर।
के
छैन आमा, भोका छैन, खाना खाएको भर्खरै। यो सहयोग चाहिँ हजुरलाई सुजा मल्ल मास्के हुनुहुन्छ, उहाँले सहयोग पठाइदिनु भएको आमा।
हजुर हजुर
उहाँ पनि पाल्पाकै चेली हो पहिलाको है, अहिले चाहिँ बसाइ सरेर अहिले काठमाडौँतिर हुनुहुन्छ।
अँ अँ
उहाँले नै अब मेरो पहिलाको गाउँ रहेछ, त्यहाँ लगेर सहयोग गर्नु है भनेर भन्नुभएको थियो र आज म चाहिँ हजुरलाई भेटाउन सफल भएँ।
अँ
उहाँले पठाएको सहयोग चाहिँ हजुरलाई दिन सफल भएँ।
हजुर हेरै जुगसी
ए हेर्नु त जुको लागेछ त्यत्रो,
मुद्दा त कहाँबाट आएको हुँदो।
हेत्तेरी।
गोठ भात छापर पानी बनाएर बस्दा हजुर
गाउँमा है, जङ्गलमा छोडेर गाउँमा गएर बसौँ भन्ने हुन्छ।
त्यस्तै मेरो मन छ, कतै यसो यसो पाइए पनि गएर बस्दा जस्तो मन छ।
हजुर हजुर।
यहाँ बस्ने मन छैन, के गर्ने, सक नसक भयो भने अब म केही भयो भने अब त एक्लै हुन्छ, अब बोलाउन यताउता छैन, त्यही नजिकै घर भन्ने नै पनि छैन।
यहाँ बस्ने मन छैन है? हजुर। हजुर। गाई भैँसीहरू पाल्ने मन लाग्दैन?
सके लाग्छ, नसकेपछि के लाग्छ, त्यही गाउँमा भएर आउनु त सक्दिनँ म, जान्न के अरे त्यहाँ आज लगैन गएको
हजुर।
नै भने जान्न, कतै जान्न त दिनभरि घरै बस्छु। मेला हिँड्न सक्दिनँ, अब मेला हिँड्ने जति पनि मेला पाइन्छ, पैसा पाइन्छ।
मेला हिँड्नुभयो पहिला आमा?
हजुर
पहिला मेलातिर हिँड्नुभयो?
पहिला पहिला सकुन्जेल हिँड्ने कि त्यहाँ नसके त त्यत्तिकै।
कति कमाउनुहुन्थ्यो नि पहिला पहिला मेलामा हिँडेर?
ए होइन, त्यो 400 दिन्थ्यो बेला।
हजुर। 400 दिन्थ्यो है? ए के गर्नुहुन्थ्यो त्यो पैसाले?
त्यतिले के गर्ने त, नुन तेलले पनि त्यही हो।
त्यही लिनुहुन्थ्यो है?
अन्त यति माथिल्लोपट्टि भए पनि त हुन्थ्यो कि यस्तो ए बुढाले पहिला सानो थिए कि छोराछोरी यस्तामा लिएर फालेका हुन् कि आफू मरेर गए हामीलाई दुःख।
हजुर हजुर। बुढाले यहाँ ल्याएर राखे है मर्ने बेलामा?
मर्ने हामी उता अर्घाखाँची थिएँ।
पहिले कहाँ हुनुहुन्थ्यो हजुरहरू? अर्घाखाँची?
हजुर, अर्घाखाँचीबाट आएका।
ए अर्घाखाँची हुनुहुन्थ्यो पहिला, त्यसपछि यहाँ आउनुभयो।
हजुर, यहाँ तिन जना जन्म यहाँ आयो।
हजुर। छोराहरू जन्मेपछि त ती तिन भाइ चार चार भाइ छोरा जन्मेका, छोराहरू जन्मेपछि त अब त मलाई सुख होला भन्ने सोच्नु भएको थियो होला।
हजुर, राति रुन्छु, रातभरि रुन्छु, छ कोही नभए दुःख छ मलाई भए पनि के के सब भएन भन्छु, रुन्छु रातभरि, निद्रा लाग्दैन।
हजुर। हजुर हजुर।
के गरौँ, अनि मर्नु भएन के अरे, हत्तपत्ती काल्नु
दुःख लाग्छ है आमा?
निद्रा लाग्दैन।
हजुर। छोराहरूले बिहा गर्नु भएको छ आमा?
बिहा गरेको 3 बिहा गरेर बसेनन्।
कसले?
यो 3 बिहा हो।
ए 3 बिहा गरेका हुन् उनले?
3 बिहा हो।
हो र?
यस्ता वनमा के बस्ने हो भने हिँडे,
ए वनमा के बस्ने भनेर हिँडे है? तिनटीले छोडेर गए।
तिनटीले छोडेर गए,
जाय जन्म केही थिएन?
नै केही पनि थिएन।
के भन्छन् यिनी छोराले?
के गर्ने अब, बिहा गर्न हामीलाई मानेको छैन के अरे, कुनै बिहा गरे हुन्थ्यो के अरे। एउटी बसेर काम गर्न पर्ने थिएन, पकाउने खाँदैन, जुठो भाँडा गर्ने, त्यही गर्दै पनि हुन्थ्यो कि अब बढ्दैन आएर।
हो ठिक छ आमा, के गर्नु, आफ्नो भाग्यमा जे हो त्यही हुने त है के अरे, होइन र?
त्यही त।
होइन र आमा? अनि रासन पानी के थियो नि आमा घरमा?
त्यही 10 किलो चामल ल्याएको थिएँ, तिनै मान्छे 6 किलो
हजुर, 10 किलो चामल किनेर ल्याउनु भएको थियो आमा?
त्यही लिएर खाएका थिएँ।
हजुर।
त्यही आमा छोरालाई धेरै पनि
अब चाहिँ आमा दसैँ तिहारसम्मलाई पुग्ला है?
पुग्छ बाबु, पुग्छ, यसरी पुग्छ पुग्छ।
पुग्छ आमा? खुसी हुनुहुन्छ आमा आज?
आत्मा त हजुर राम्रो आशिक खोज्छन् छोराछोरी। तपाईँको
छैन आमा, छैन,
बिहा त गर्नुभएको छ
बिहा गरेको छु भर्खर भर्खर हो।
भर्खर भर्खर जतिको
अनि यो कानमा लाउनु भएको रहेछ, सुन हो कि
होइन, ग्यारेन्टी हो।
लाउन रहर लाएर आमा?
हजुर, त्यो छोरीले किनिदिइरहेछ, माइली छोरीले, पुरानो सुनौलो छोरीको घर, त्यहाँ त नातिले छोरो पाएको छ, नौरा नबोलाएको थियो र गएको, ए घाम भयो गरम भयो बस्नै सकिएन।
हजुर हजुर। ए हो र? ए छोरीले किनिदिएका भने नक्कली हुन्।
छोरीले किन्दै नक्कली।
यो फेरि के हो आमा?
यो त माला भन्छन् कि, पुरानो माला हो, सबैले लाउनन् कि, म त यही लगाइराखेको छु।
हजुर, यहीँ लाउनु भएको छ है। ठिक छ आमा, हुन्छ आमा। अब हामी फेरि अब कसैले केही सहयोग गर्नुभएछ भने हामी फेरि आउँला है आमा।
हजुर
अहिले चाहिँ हामी छुट्टिन्छौँ है आमा। अब हुन्छ, घरसम्मै आउन पाइयो आमा।
हुन्छ, भोक लागेको दुःख पाउनु हजुर राम्रो।
ए धेरै माथिबाट हिँड्दै आउनु पर्दो रहेछ।
त्यही त माथिबाट आउनुपर्छ हिँड्दै।
हजुर, धौ पनि भएको छ आमा। यत्नै पल्टे पनि म यत्नै निदाउँछु कि जस्तो लागिरहेछ।
बिचरा कहाँ पुग्नु त आज?
हजुर,
आज कहाँ पुग्नुहुन्छ त?
म आज अब गुल्मी जाने हो आमा,
पुगिन्छ
पुगेला नि आमा।
रात साँझ भएर जाने।
दर्शकवृन्द, यति बेला म पाल्पा जिल्लाको भैरवस्थानदेखि तल भारकोट भन्ने ठाउँमा आएको छु। एउटा जङ्गलको बिचमा एउटी आमाको घर रहेछ। आमालाई हामीले बाटोमा भेटाएका थियौँ। आमाले धेरै दुःखका कुराहरू गर्नुभएको थियो। एउटा छोरा, कान्छो छोरा है आमा, कान्छो छोरालाई पालेर बसिरहनु भएको रहेछ।
हजुर।
कान्छो छोरा मानसिक रोगी जस्तै रहेछन्, अपाङ्ग रहेछन्। उहाँलाई पालेर बसिरहनु भएको छ आमाले। आमा पनि बुढी भइसक्नु भएको छ, लगभग 76-77 वर्षकी हुनुभएको रहेछ। भत्ता पाउनुहुँदो रहेछ। दसैँको बेला दसैँको मुखमा प्रायको घरमा चाहिँ के खाउँ के लाउँ भन्ने हुन्छ। सहयोग गर्नुहुने सुजा मल्ल मास्केजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।